तँलाई जति भने पनि लागेन हैन, सासूसँग मुख मुखै नलाग भनेको हैन?
आमा! तपाईँले के गर्नुभएको यो? हँ?
बुहारी जाऊ, एउटा भाँडा राख्ने ढङ्ग पनि छैन है तेरो। नौली बुहारी किन कराउ भनेको त मलाई बाध्यता बनाएछ है कराउने।
मैले जानी जानी भाँडा त कहाँ खसालेको हो र आमा? भाँडा राखेर बस्छु भनेर लागेको थिएँ, खसिहाल्यो। त्यसमाथि जानी जानी गल्ती कसले गर्छ र आमा? यत्तिकै किन रिसाउनु भएको?
बिहे गरेर आएको पनि यतिका दिन भइसक्यो, भाँडा कहाँ राख्ने कसरी राख्ने अलिकति ज्ञान छैन तँलाई? भाँडा माझ्ने काम त माइतीमा पनि गरेकी होलिस् नि, त्यही माथि आमाले सिकाएर पठाएको छैन र यति काम त?
माइतमा सबै कामहरू सिकेर आएको छु आमा। आमाले पनि सबै कामहरू सिकाउनु भएको छ। माइतमा सबै काम सिकेर आएँ भन्दैमा यो घरमा पनि सानोतिनो गल्ती हुँदैन भनेर कहाँ लेखेको छ र आमा?
माइतीमा सबै काम सिकेर आएको छु भन्छ, सिकेको भए खोइ त गरे कि? जहिले पनि मैले सिकाउनु पर्छ त तँलाई? बारम्बार यस्तो गर उस्तो गर भन्नुपर्छ, भाँडा माझ्ने राख्ने काम पनि जहिले सिकाउने हो त? झन् नौली बुहारी हो भनेर दिनका दिन सिकाउँदैछु, पटक पटक मलाई किन बाध्यता बनाउँछस् गाली गर्नलाई?
आमा, गल्ती त मान्छेबाट भइहाल्छ नि, सानोतिनो गल्ती भयो भन्दैमा हजुर किन रिसाउनु भएको? अबदेखि यस्तो गल्ती गर्दिनँ आमा।
आमा, आज फेरि बहिनीलाई कराउनु भयो क्या हो? नौले पौले बुहारी छ अनि सधैँभरि कराएर किचिज गरेर हुन्छ त? म त यो घरको पुरानो भइसकेँ, बरु जति कराउनु छ मलाई कराउनुहोस् न। हजुरले कराउँदाखेरि मलाई केही मन दुख्दैन, बानी परिसक्यो। अनि नयाँ बुहारीलाई कराएपछि मन दुख्दैन? नजानेको कुरा त राम्रोसँग सिकाउँदा पनि भइहाल्छ नि। सानोतिनो झिना मसिना कुरामा किचकिच गरेर नौली बुहारीलाई यसरी चित्त दुखाउने काम नगर्नुहोस् के आमा। बरु मलाई भन्नु न, म सबै काम गरिहाल्छु त।
कस्तो कुरा गरे कि यसले पनि, नौलो पौलो भन्दामा घरको काम सबै साना झिना मसिना पनि मैले सिकाउनु पर्छ त? फेरि यसलाई सानै उमेरमा बिहे गरेर ल्याएको पनि होइन, उमेर परिपक्व भएर बिहे गरेर ल्याएको, यस्तो सानोतिनो काम ओराइँदा त मलाई लाज पनि लाग्छ नि जहिले पनि।
कस्तो कुरा गर्नुहुन्छ के आमा हजुर पनि, यति बुझ्ने भएर पनि यस्तो कुरा गर्नुहुन्छ त? सबै कुरा माइतमै सिकेर आयो भन्दैमा अनि नौले पौले बुहारीले अर्काको घर गरेर खान त गाह्रै हुन्छ नि। अनि फेरि यहाँको रीतिथिति चालचलन अनि सबैसँग घुलमिल हुनलाई समय लाग्दैन त? भन्ने बित्तिकै हुन्छ? बा आमा छोडेर आएकी छन् बिचरा, बिस्तारै सिकिहाल्छिन् नि। कति नै भएको छ र आएको, फेरि एक महिना त भएको छ नि।
ल ल भो, त पनि धेरै जानी न, त पनि पहिला यस्तै थिइस्, बल्ल बल्ल मैले सिकाएर यहाँसम्म आएकी हो त पनि। धेरै ठुल्ठुला कुरा गर्नु पर्दैन तैँले।
थाहा त रहेछ नि आमा, हिजो बिहान म अन्जान थिएँ, केही जानेकी थिइनँ, सबै कुरा मैले नै सिकाएकी हुँ भनेर। अनि ऊ बुहारी पनि त त्यस्तै हो नि, मायाले सिकाउनु न मलाई जस्तै गरेर, उसले पनि बिस्तारै सिकिहाल्छ नि। अलिकति गल्ती गरे भन्दैमा सानो सानो कुरामा मन दुखाएर यसरी ठुलो स्वरले कराएर मात्रै सबै कुरा बन्छ त? कस्तो सासूको जात जनाउनुहुन्छ के हजुर पनि।
ल ल भो, त पनि धेरै थुतुनो नबजार, त पनि यो घरको जेठी बाठी हो, मेरो साटो तैँले सिकाउनु पर्छ यो घरको काम। तैँले सिकाए पनि केही खेर जाँदैन, बरु जाऊ दुईटी गएर बाहिरतिर केही काम भए गर, म खाना बनाउँछु।
हिँड बहिनी जाम, यिनी सासू सधैँको यस्तै हुन्, सधैँ कराउने बानी कहिले गएको होइन। तिमीले केही मनमा चिन्ता लिनु पर्दैन, जाम।
दाइ, हजुरले त भाउजू साह्रै सोझी ल्याउनु भयो भने। हाम्री आमा पनि भाउजू जस्तै सोझी भएको भए कस्तो रमाइलो हुन्थ्यो। सधैँ भाउजूले कचकच कचकच गर्नुहुन्छ, हाम्री आमा दिक्क लाउँछ भने।
किन, के भएर? भाउजूलाई आमाले केही भन्नुभएको तेरो आँखाले देखिस् र? तेरो दाइले इमान्दार केटी बिहे गर्छ भनेर सबैलाई थाहा छ त।
हो नि दाई, मेरो दाई अनुसारको भाउजूको जोडी त एकदम मिलेको छ, भाउजू पनि सोझी हुनुहुन्छ। तर के गर्नु दाई, गाउँतिर सासूहरूले बुहारीलाई एकदमै गाली कचकच गरेर कति बुहारीहरू माइत गएर रुनु परेको छ, माइतै बस्नु परेको छ। मलाई पनि एउटा कुराको डर लाग्छ, मेरो दाई र भाउजूको पनि मेरो आमाको कारणले गर्दा सम्बन्ध छुट्छ कि भन्ने पो डर लाग्छ दाई।
हेर्न हेर बोलेको, तँलाई यस्तो अलक्षिणी कुरा बोल्न अलिकति पनि डर लाग्दैन? हँ? बिहे गरेको एक महिना भएको छैन, यस्तो अलक्षिणी लाग्ने कुरा नगर। तँलाई आमाको बारेमा त्यस्तो कुरा छ भनेदेखि मलाई किन भन्छस्? गएर आमालाई भन्न, मलाई सुनाउने हो र?
अनि हजुर त मेरो दाई हो नि दाई, अनि हजुरलाई नभनेर कसलाई भन्नु त नि? अब आमासँग भन्नु भने पनि आमाले सानी भइस् धेरै बाठी भन्छस् भनेर कुट्नुहुन्छ भन्ने डर लाग्छ, त्यही भएर हजुरलाई भनेको नि। अनि मैले मेरो लागि भनेको होइन नि दाई, हजुर र भाउजूको लागि त भनेको हो नि। अब मेरो दाई भाउजूको जोडी राम्रो छ, भाउजू पनि सोझी हुनुहुन्छ, अनि डर लाग्छ नि दाई भाउजूको सम्बन्ध छुट्छ कि भन्ने।
ल ल, दाइ सम्झेर यति कुरा भन्ने भइस्, खुसी लाग्यो। अनि भाउजू कता गयो त?
ए भाउजू पनि आइहाल्नु भयो दाई।
हजुर एकैछिन यता आउनु न, एउटा सानो काम छ।
फेरि किन बोला तिमीले? म बारी खन्न जान लाए, के काम छ यहीँ भन न।
आउनु न आउनु, एउटा सानो काम भनेपछि कुरुक्क नआउनु न।
ल ल।
आउनु यता बसौँ। देख्नु भएन नि तपाईँको त्यो कान्छी भाउजू त के हो के हो, दाइलाई एकछिन छोड्न सक्दिनन्। काम गर्ने भने एउटा ढङ्ग छैन। ओह, अहिले पनि बसेका मान्छेलाई उठाएर लिएर गइन् उतातिर।
खै भाउजू, हजुर जस्तो भाउजू त को आउला र अब हाम्रो घरमा। कान्छी भाउजू पनि त्यस्तै त्यस्तै लाग्यो, बुढाकै पछि पछि मात्रै हिँड्ने, कामकाज भने कतिको छैन। कति बेला त आमाले ठिकै गरिन् जस्तो लाग्छ हौ मलाई त।
हजुरले भनेको कुरा पनि एक हिसाबले ठिकै हो नानी, तर मलाई हजुरको आमाले मलाई जस्तो व्यवहार अझै कान्छी भाउजूलाई कहाँ गर्नुभएको छ र? मैले त कस्तो कस्तो सहेर आएको हुँ। के गर्नु, छोरी मान्छे भएपछि त घर गरेर खानुपर्छ, सहनु नै ठुलो कुरा हो नि। सासूसँग थुतुनो चलाएर मुखमुखै लाग्नुभन्दा त सहेर बसेको धेरै राम्रो हो। अझै पनि यिनले के दुःख भोगेकी छिन् र त्यस्तो? अझै कति दुःख भोग्नै बाँकी छ। खै भोगेर बस्लिन् जस्तो त लाग्दैन।
त्यही त नि भाउजू, मलाई पनि त्यस्तै लाग्छ। हुन त म पनि भोलि बिहे गरेर पराई घर जाने हो, माइतबाट सब काम सिकेर जान पाए पो हुन्थ्यो। खै यस्तो तालले भाउजूहरूबाट के पाठ सिकौँला र मैले?
घरमा भएका सदस्यहरूमध्ये एउटा सदस्य नराम्रो भयो भन्दैमा सबैले नराम्रो गरेको छ भन्नु मिल्छ र? एउटा न एउटाले त राम्रो अर्थी बुद्धि दिने, राम्रो संस्कार सिकाउने भइहाल्छन् नि। एउटाले सिकाएपछि त पुगिहाल्यो नि। किन नराम्रो गर्ने सदस्यतिर ध्यान दिनु त?
भो भाउजू, कति कान्छी भाउजूको कुरा मात्रै गरेर बस्ने, बरु आमाले भित्र खाना बनाउँदै हुनुहुन्थ्यो, म पनि गएर सघाउँछु।
अनि तिमीहरू नन्द भाउजू के कुराकानी गरेर बसेको छौ नि यहाँ? खानासाना बनाएको भए हुन्थ्यो। अनि आमा कहाँ गई?
आमाले भित्र खाना बनाउँदै हुनुहुन्छ बुवा।
ए खाना बनाउँदै पो लागेछ। अनि बुढी आमालाई खाना बनाउनु लाएर तिमीहरू गफर बस्न लाज लाग्दैन? हिँड तिमीहरू खुरुक्क भित्र खाना बनाउनु समय गर।
जाम भाउजू।
होइन भाउजू, तपाईँको बढाल्ने समय यही हो। बुहारी चेली भएर बिहानै उठेर घर बढाल्नु पर्छ भन्ने तपाईँलाई थाहा छैन? यो दाइले पनि कस्तो खालको भाउजू भित्र्याउनु भएछ, मलाई त रिसै उठेर आउँछ।
नानी, तपाईँलाई के भयो? रिसाउँदै आउनु भएको छ त। के भित्रैबाट दाइले के भन्नुभयो र?
मलाई कसैले पनि केही भनेको छैन। लक्ष्मी भित्र्याउने भनेको त बिहानै उठेर दैलो कुचो गर्ने हो। डाँडामा घाम आइसकेपछि दैलो कुचो गरेर लक्ष्मी भित्रिन्छ?
नानी, बिहान अरू काम गर्दा गर्दै दैलो कुचो गर्न ढिलो भयो, त्यत्तिकै किन रिसाउनुहुन्छ तपाईँ? अनि नानी, दुर्गाको जस्तो चारवटा हात त छैन नि मेरो, सबै काम एकैचोटि गर्नलाई। तपाईँ किन बुझ्नुहुन्न?
भाउजू, बरु अल्छी लाग्यो भन्नु न, के नाना थरी बहाना गरेर बस्नुहुन्छ? यति घरको कसरो लाउन पनि तपाईँलाई एक दिनभरि लाग्छ र?
छोरी, किन हप्काउँछस् त्यो भाउजूलाई? के काम बिगारेर त्यसले?
हेर्नु न बुवा, बिहानै उठेर दैलो कुचो गर्नुपर्ने ठाउँमा डाँडामा घाम आइसकेपछि दैलो कुचो गरेपछि हाम्रो घरमा अल्छी लाग्दैन?
छोरी, त पनि त्यत्तिको ठुलो भइसकिस्, तैँले पनि घरको काम गर्दा हुन्छ नि। तँ छेस्, तेरो आमा छे, तिमीहरू सबै मिलेर गर्नु हुँदैन? त्यो भाउजूले मात्र कतातिर भ्याओस्?
ए,
सबै काम मैले गर्नुपर्छ भने त दाइले भाउजूलेको के फाइदा भयो त? भाउजूलाई घरबाट निकाल्दै पनि भइहाल्यो नि।
हेर हेर यो बोलेको बाउसँग बोल्ने तरिका यही हो। झन् भाउसँग मिलेर काम गर्ली, भाउजूलाई सघाउली भनेर भाउजू बिहे गरिदिएको, झन् यो त आफै ठुली हुँदो रहेछ। भाउजूलाई त लाबाएर खान तँलाई लाज लाग्दैन? अझ बढी हुन्छस्।
भयो भयो बुवा, नानीलाई गाली नगर्नुहोस्, उहाँ अल्लारै नै हुनुहुन्छ। अझै दुःख सुख बुझ्ने बेला भएको छैन नि बुवा उहाँको।
कहाँ केही नभनेर हुन्छ बुहारी, यो यत्तिकै बसिरह्यो भने त यो मातेर यसले केही काम जान्दिन। उसले पनि अर्को पराईको घरमा गएपछि काम सिक्नु पर्यो नि त, घरको काम गर्नु पर्यो, तिमीलाई सघाउनु पर्यो, अनि पो ऊ परिपक्व हुन्छ त। यसलाई त्यत्तिकै छोड्यो भने त यो साँडा भएर बसी नखाउनु हुन्छ यो, यसलाई त तलाउनै पर्छ।
बोबो बुवा अहिले नै पराई घर जाने कुरा नगर्नु। पराई घर गएर कसरी घर गएर खानुपर्छ भन्ने कुरा मलाई पनि थाहा छ। म भाउजू जस्तो अल्छी छैन।
भयो भयो, धेरै जानी हुनु परेन, खालि मुख चलाउने रहेछ। त्यो मुख चलाउनु भन्दा भित्र गएर काम गर बरु, घरको काम त सकिन्छ। बुहारी बढाएर बढाएर यसको कुरा सुन्नु पर्दैन, यो जहिले पनि यस्तै हो, त्यसको कुरा चित्त दुखाउनु पर्दैन। तिमी आफ्नो काम सक, भइहाल्छ।
हस् हुन्छ बुवा।
अनि बुढी, मलाई के कामले बोलायो त यता? मनमा त्यस्तो के कुरा लाग्यो भए भरे सँगै हुँदा भने पनि हुन्थ्यो नि त। अहिले भाउजू र बहिनीको अगाडि यता आउनु भन्नुपर्छ त? भर्खर भर्खर बिहे गरे एक महिना भएको छैन, ल जानु एउटा काम छ जाउँ भनेर भन्ने हो त यसरी? उनीहरूले के सोचिरहेको होला नि त?
सुन्नु न हजुर, म त यो घरको नयाँ नौली बुहारी, फेरि काम पनि माइतमा गरे जस्तै यहाँ पनि सेम होला। फेरि यो घरको बारेमा मलाई केही पनि थाहा छैन। इष्ट मित्र, छर छिमेकी, आफन्त कसैको बारेमा पनि थाहा छैन। फेरि आमा सानो सानो कुरामा किन रिसाइरहनुहुन्छ?
ल हेर न यिनले कस्तो कुरा गरेको, आमाको बानी त्यस्तै हो के। तिमी यो घरमा नयाँ नयाँ छौ, फेरि यो गाउँघर इष्टमित्र यताको सासूहरू सबैजना त्यस्तै हो कि। आमा मात्र यस्तो भनेर भन्नु हुँदैन, सासूको जातै यस्तो हो। सानो सानो कुरा मनमा लिने नगर कि। भाउजूलाई हेर, भाउजूलाई हेरेर नि केही सिक्नुपर्ने हो कि तिमीले। के आमासँग मुखमुखै लाग्यो? अब तिमीलाई कसैले नबुझ्यो भने तिमीलाई बुझ्ने त म छँदैछु नि, किन पिर गरेको? म छैन र? यसै पनि तिमी म भनेर आएको, अनि आमाले के भने, भाउजूले के भने, दाइले के भने, बहिनीले के भने, बाले के भनेर भनेर पिर गर्नुपर्छ र? जो भनेर आएको मान्छे बेकार तिमी किन आफ्नो मन खिन्न बनाउँछौ भन त?
हो हजुर, हजुरले मलाई बुझ्नुहुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। म पनि हजुरकै लागि भनेर आएको हो। तर सानो सानो कुरामा पनि आमाले किन गाली गर्नुहुन्छ? आमा पनि हिजोका दिनमा बुहारी भएरै आउनुभएको थियो, तर आमाले आज आएर किन सौताको जस्तै व्यवहार गर्नुहुन्छ? सानो सानो कुरामा नि खालि गाली गर्नुहुन्छ।
होइन बुढी, तिमीलाई त्यस्तो लागेको मात्र होला, आमाले हप्की दप्की गरेर तिमीलाई घरको काम सिकाउन खोज्नु भयो होला। बरु जाऊ, घरमा के काम छ गर, म यता यसो बारीको पाटो खनेर आउँछु। तिमीलाई त अहिले के गर्नुभएको छ र? भाउजूलाई हेर, भाउजूले कति दुःख कष्ट सहेर यहाँसम्म आउनुभएको छ, त्यसै घर गएर खान सजिलो छ र? तिमी अहिले दुई शब्द केही भन्यो भन्दैमा बुढालाई कुरा लाउने, त्यो घरमा के सोच्यो होला भन त आफै। ल जाउ जाउ, त्यो सानो सानो कुरा मनमा लिने होइन, घर गएर बस्ने। म एकछिन यसो बारीको पाटो खनेर सिधाउँछु अनि आउँछु। कुरा बुझ्यौ नि?
होला, दिदीले त पहिलाको चालचलन अनुसार काम गर्न सक्नुभयो, तर म त अहिलेको जमानामा हुर्केको छोरी चेली हो नि। म त यसरी पहिलाको जमाना जस्तो काम गरेर बस्न सक्दिनँ बुढो।
ल ल, तिमीले भनेको कुरा पनि ठिकै हो, तर अहिले हामीले यो सब झन्झटमा लाग्ने होइन। यस्ता कुरा कसरी घर बनाउने, कसरी राम्रो गर्ने भन्नेमा लाग्ने हो कि। बिहे गरे एक महिना भएको छैन, यस्तो गरे उस्तो गरे, पहिलाको अहिलेको भनेर बस्ने होइन कि। कसरी हुन्छ घर व्यवहार मिलाउने हो र यस्तो कुरा गरेर बस्ने मेरो समय छैन। अहिलेलाई घर जाऊ, म बारीतिर गएर आउँछु है त।
ल ल, अलिक छिटै आउनुहोस् है।
ल ल ल ल।
दाइ तपाईँ स्वाद मोबाइल चलाएर सुतिरहनु भएको छ, उठ्नु त तपाईँसँग काम छ।
के भएर बहिनी? बस्न, बसेर भन।
दाइ हेर्नु त त्यो पल्लो घरको ध्रुव दाइले कति राम्री भाउजू बिहे गर्नुभएको छ, कति असल हुनुहुन्छ, कति इमान्दारिता हुनुहुन्छ।
बहिनी, तँलाई अरू कुरा काट्न बाहेक अरू केही आउँदैन है। तेरो घरको भाउजू बहिनी त एकदम इमान्दार छे, सोझी छे, फेरि घरको सबै काम पनि गरिरहेको छे। तँलाई चाहिँ के भएको हँ? के तँलाई तेरो भाउजू मन परेको छैन र?
मन नपरेको त होइन दाइ, अरूको भाउजू देख्दाखेरि, अरूको भाउजूले गरेको व्यवहार, अरूको भाउजूहरूले गरेको कामहरू देख्दाखेरि मेरो भाउजू पनि त्यस्तै भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
ए भनेपछि तँलाई आफ्नो घरको भाउजू संस्कारी लागेन, अरूको घरको बुहारी संस्कारी लाग्यो तँलाई, होइन? होइन है बहिनी, तँलाई कस्तो भाउजू चाहियो गर यस्तो कुरा गर्दैछिस्?
भाउजू त यस्तो होस् कि मलाई बुझ्ने, दुःख सुखमा साथ दिने, दुःख सुखको कुराहरू साट्ने। हाम्रो भाउजूमा त्यो छँदै छैन। तपाईँले अलिकति सम्झाइ बुझाइ गर्नु न दाइ। भाउजूले अलिकति कतै मलाई माया पो देखाउनुहुन्छ कि, मलाई अलिकति माया गरेको भए भइहाल्छ नि।
बहिनी, त मलाई भित्र आएर धेरै कुरा लाउने काम नगर है। तेरो पनि बानी बेहोरा ठिक हुनु पऱ्यो नि भाउजूसँग मिल्नलाई त। फेरि भाउजूले तँलाई जहिले पनि माया गरेको देख्छु।
अँ, भाउजूकै बानी गतिलो छैन। मैले राम्रो कुरा भन्दा नि तपाईँलाई कुरा लागेको हुन्छ।
हेर्न हेर, बाहिर भाउसँग कराएर चित्त बुझेन, यहाँ दाइसँग कराउन आइछ फेरि।
ए भनेपछि हो बाहिर भाउजूसँग पनि ल्याङ्ल्याङ गरिरहेको थिइस्। हेर्नु न बा, अहिले आएर मसँग पनि गरिरहेको छ। यसलाई त बाहिर दुई चार झापड लगाइदिएको भए हुन्थ्यो नि।
होइन है छोरी, तेरो ताल के हो? यस्तो तालले त घर गरेर खान्छस् त? तँलाई त यसै गरिस् भने त तेरो घरबाट त 2 दिनमा लखटेर पठाउँछन्। कुरा बुझ है राम्रोसँग। त्यो भाउजूलाई त्यो दाइलाई किन गरेर राखेको बेकारमा?
मैले भन्दाखेरि न दाइले मान्ने न भाउजूले मान्ने, अनि मैले यति कुरा भन्दा पनि म छुच्ची नै बन्नुपर्छ र?
तँ एउटी छोरी भएर हामीले माया नै गरेका छौँ, दाइ भाउजूले नै माया नै गरेका छन्। तैँले के गर्नु परेको छ? दाइ भाउजूले दुःख दिएका छैनन्, तैँले भारी बोकेर हिँड्नु परेको छैन। तँ यसै गरी हिँडिस् भने कुन दिन तैँले यो घरको इज्जत फ्याँक्छस्। विचार गर है छोरी।
अँ, भाउजूले त कति नै इज्जत धानेर बस्नु भएको छ के अरे यो घरमा। अर्काको छोरी आइसकेपछि आफ्नो छोरी त कहाँ आफ्नो हुन्छ र?
हेर न हेर यस्तो मुख लागि बाउसँग तेरो बोल्ने तरिका यही हो। हेर बहिनी, त पराई घर गइस् भने कुकुर नै पाउनु दुःख पाउने छिस्। त अहिले हामीलाई सम्झाएको मात्रै हो, भोलि बिहान दुःख नपरोस् भनेर। कमसेकम घरको बाउको इज्जत राख्न सिक। कति सम्झाउने हो तँलाई हामीले?
होइन दाइ, मैले घरको के इज्जत फालेको छु र इज्जत इज्जत भन्नुहुन्छ? मैले पराईको घरमा गएर के घरै गरेर नखाने जस्तो मान्नुभयो क्या?
ए मेरी बहिनी, तँलाई हामीले इज्जत फालेर हिँडेको चाहिँ भनेर कहाँ भनेको छौँ र? अब हुर्के बढेको बहिनी, तँलाई त हामीले सम्झाएको मात्रै हो।
हेर नानी, तँलाई दाइले ठिकै त भने, जा भाउजूलाई गएर काम सका जा।
जा जा।
छोरा बसौँ।
त्यो कान्छी बुहारी भनाउँदै चाहिँ कहाँ गइछिन् यतिखेरसम्म? खाना खाने बेला भइसक्यो, छोरो पनि आउँदैन यतिखेरसम्म।
तेरो थुतुनी गति त छैन के रे, बोल्न आएपछि के के भन्छस् के के भन्छस्। अहिलेका बुहारी हुन्, कसरी व्यवहार गर्नुपर्छ के गर्नुपर्छ भन्ने केही थाहा छैन। बोल्न पाएपछि पर्र बोल्छस् अनि सहन नसकेर अनि बुढालाई कुरा लाउनु गयो नि।
त्यही त नि बुवा, हाम्रो आमाको बानी कहिले पनि सुध्रेन। पहिला जेठी भाउजूलाई पनि यस्तै कचकच कचकच कराउनुहुन्थ्यो, अहिले भने कान्छी भाउजूलाई कराउन थाल्नु भए। हाम्रो आमाको बानी पनि के हो के हो, सबै हाम्रो जेठी भाउजू जस्तो सहेर त को बस्न सक्छ र?
हेर हेर, यो पनि आफ्नै छोरी भएर त्यो अर्काकै घरबाट आएकी छोरीको सपोर्ट गर्छे। जस्तै भयो नि म तेरो आमा हो नि, किन त्यसको सपोर्ट बोल्छस् त?
छोरी ठिकै त भनेको छ नि, जस्तो देखि त्यस्तै भने। नयाँ आएकी भाउजू भाउजू भन्दैमा सासूले नराम्रो व्यवहार गर्नुपर्छ र? ऊ पनि त बिहार जाने छोरी हो, भोलि बिहार गएपछि सासू ससुराले त्यस्तै हेला गरेर बोले गाली गरे भनेदेखि उसको मन कति दुख्छ। त्यही सोचेर भाउजूको मामाले जस्तो गरेकी हो यसले। त्यो भएर बाहिर अर्का छोरी भनेर हेला गर्ने होइन, आफ्नो छोरी यस्तै मान्न मामा राख्ने हो। बाउ आमा त्यागेर आएछन्, अब खान नपाएर आएको त होइनन् नि, यो सृष्टि चलेको रीति भएर बिहाएर दिएका हुन् तिनले पनि। यहाँ आइसकेपछि हामीले छोरीको ठाउँमा छोरीलाई राख्नुपर्छ, बुहारीको ठाउँमा बुहारीलाई राख्नुपर्छ। बरु नजानेको काम सिकाउने, गल्ती गर्यो भने सम्झाउने गर्नुपर्छ। त्यही बुहारी पनि हेप्ने, अर्का छोरी पनि हेप्ने, आफ्नो छोरीलाई अरू लडेर दिनदिनै गाली गर्ने, जे पायो त्यही बोल्ने, लोग्ने जाँड खाएर कुट्ने, सासूले देख्न नसक्ने, ससुराले देख्न नसक्ने भयो भने हाम्रो छोरीलाई कति दुःख हुन्छ। त्यसरी लिनुपर्छ अर्का छोरीलाई नि।
उसले पनि त यो घरमा आएपछि आफ्नो आमा जस्तो सम्झिनु पर्यो नि। उसले कहिले यस्तो व्यवहार गरेको थाहा छ हजुरलाई? खालि अर्काकी छोरी अर्काकी छोरी, म पनि त सासु हो भन्ने उसले कहिले देखेकी छे?
आमा, हजुरले पनि कस्तो कुरा गर्नुहुन्छ के? अर्काको छोरी भयो भन्दैमा तपाईँलाई मात्रै सम्मान गर्नुपर्छ भन्ने छ त? त्यही पनि बहिनीले तपाईँलाई इज्जत गरिरहेको छिन् त। हाम्रो आँखाले त राम्रै गरेको देखाएको छौँ त, कस्तो देखिसहनुहुन्न?
हिजो बिहान हजुर पनि त आफ्नो बाआमालाई छोडेर अर्काकै घर गरेर खान्छु भनेर बुवासँग बिहे गरेर आउनुभएको होइन? कि पहिला हजुरको सासूले हजुरलाई यस्तै गर्नु भएको थियो र त्यही सिकेर हामीलाई यस्तो बदला लिँदै हुनुहुन्छ? होइन भने त घरमा एउटा छोरी छ, दुईटा छोरी पराई घरबाट आएको छ, तिनटा छोरी हो भनेर समान व्यवहार गर्नुपर्ने होइन हजुरले?
देखिस् नि जेठी बुहारी कति बुद्धिमानी छ, त्यसको अलिकति बुद्धि मात्रै भयो भने पनि बुहारीले सुख पाउँथे, यहाँ घर राम्रो चल्थ्यो, घरमा कुनै झगडा हुन्थेन, शान्ति हुन्थ्यो। अलिकति बुहारीबाट सिके हुन्छ, सासूले भन्दैमा सबै जानेछु भन्न पर्दैन। जेठी बुहारी सबै कुरो जानेको छ, परिपक्व भइसकेको छ, कान्छी बुहारीलाई अझ सिकाउन पर्ने छ। जेठीले सिकाउँछ, आफूले सिकेर राम्रो व्यवहार गर्ने, सिकाउँदै जाने गऱ्यो भने कान्छी पनि ठाउँमा आउँछ। भरे यही बुहारीको जति बुद्धि नहुने यत्रो कपाल फुलिसक्यो, यही भर्खरै बुहारीको जति बुद्धि छैन तेरो। तँ पनि त माइत आउँदा के जाने थिए र? हाम्रै आमाले बेला बेला सम्झाइ फकाइ गरी गरी सिकाइ सिकाइ अलिकति जान्ने भयो कि यत्तिको भयो कि होस्, केही ढङ्ग थिएन आउँदाखेरि त हामीलाई पनि थाहा छ क्या रे। अहिले अर्का छोरी पायो भने हप्काउने हो र? हाम्रै आमा त यस्तो त थिएनन्, राम्रो तरिकाले सिकाउँथिन्, तिमीलाई जे सिकाए पनि नजानेको सबै राम्रोसँग सिकाएर जानी सुनी बनाउँथिन्। कि अरू अरू आइमाईको सिकेर बुहारीलाई पेलेको देखेर आफूले पेल्न पर्छ भने बुहारीलाई पेलेको हो।
बोबो, हजुरले ठुलो कुरा गर्नै पर्दैन। हिजो बिहान सासूले कति दुःख दिनुभएको थियो मलाई, त्यो त हजुरले पनि भोगेको कुरा होइन र? केही बोल्नुभयो त्यतिखेर मलाई? अहिले आएर बुहारीको सपोर्ट बोल्नु हुँदो रहेछ, त्यतिखेर मेरो सपोर्ट किन बोल्नु भएन हजुरले?
बढी नकरा, तैँले जस्तो हाम्रै आमाले तँलाई गरेको भए त जमाना केटो टिपेर हिँड्थिस्, घर खानै सकिने थिइनस्। कति आमाले राम्रोसँग सम्झाएर फकाएर त्यो बनाएको अलिक ठुला कुरा हाल्छस्, फुर्ती हाल्छस्। हाम्रै आमा त तेरोदेखि त देउता हुन्, तैँले त अहिले बुहारीलाई त एकछिन पनि सहन नसकिने बनाएर उठेर हिँड्छ बुहारी, न त बस्थिने अहिले कहाँ गई बुहारी।
मेरो बाबुआमाले त राम्रोसँग घर गरेर खाए छोरी भनेर सिकाएर पठाएको थियो र त अहिलेसम्म बालबच्चा पालेर बसिरहेको छु। यो त खोइ यत्रो भइसक्यो थाहा छ त? ल म त्यसलाई लिएर आउँछु, के सम्झाउने हो हजुरले आफैले सम्झाउनु।
हेर्नु त बुवा, हाम्रो आमाको यही बानीले गर्दा हाम्रो दुईटा भाउजूले कहिल्यै सुख पाएनन् भने।
हो त नि छोरी, तेरो आमा पनि त्यतै छ, यो गाउँभरिको आइमाई त्यतै छन्, सबैले बुहारीलाई पेल्न पाए ठुला हुँदा भन्छन्, पहिले आफूलाई सासूहरूले पेले होलान्, त्यही भएर बदला लिन खोजेका हुन्, के गर्न खोजेका हुन्। बुहारीहरूलाई कसैको पनि सुख छैन, हाम्रो त झन् बसिसक्नै छैन बुहारीहरूलाई। अब हामी छौँ र झन् आधार दिन्छौँ र बसे खान्। त्यही आमा जस्तै म पनि हुने, तेरो दाईहरू पनि त्यस्तै हुने भने त पहिला गइसक्थ्यो होला।
ए हजुरको बल्ल सवारी भयो, मलाई घरमा गाल पारी पारी कुन चाहिँ नाठोसँग यतिखेरसम्म लठारेर आएको?
आमा, तपाईँ के यस्तो पाप बोल्दै हुनुहुन्छ? तपाईँको मनमा अलिकति धर्म भन्ने छैन?
अहिले आएर तैँले मलाई पाप र धर्मको बारेमा सिकाउँछस्? तँ सासु कि म सासु? धेरै थुतुनो नचला, फेरि तेरो मुखसुख च्यातेर फालिदिनु पर्ला। तँ बुहारी होस्, बुहारीकै थानका बसे हुन्छ, यति भए पुग्छ, बुझिस्?
आमा, म बुहारी हो, हजुर सासू हुनुहुन्छ। सासूलाई कस्तो व्यवहार गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। नजानेको कुरा त हजुरले सिकाउनु भए पनि हुन्छ नि। मैले हजुरले सिकाउनु भए जस्तो व्यवहार त गरिहाल्छु नि।
म सासु हुँ, तैँले इज्जत दिन जान्नुपर्छ, सम्मान गर्नुपर्छ। अनि हेर त तेरो घरबार कसरी चल्दो रहेछ।
भयो आमा भयो, कसैलाई नचाहिने इज्जत र सम्मान यो संसारमा तपाईँलाई मात्रै चाहिँदो रहेछ। सायद यो संसारमा सासूको नाम लिएर तपाईँ मात्रै जन्मिनु भएको रहेछ है। यो गाउँका बुहारीहरू म जस्तै धरधरी रोएर बस्नु परेको छ होला। कि तिनीहरूको देखेर मलाई पनि त्यस्तै व्यवहार गर्नुभएको हो तपाईँले?
बुहारी, तैँले अलिकति होस पाएर कुरा गर है, अरूको सासु बुहारीको तुलनामा नराख मलाई। जस्तै भए पनि यो गाउँको म सनकमती हो, सनकमती। एकचोटि सन्केपछि मेरो दिमागले काम गर्दैन, बुझिस्?
हो रहेछ आमा, तपाईँको नामै सनकमती रहेछ र पो बेला बेला सन्केर बुहारीलाई पनि हेला गरिरहनु हुँदो रहेछ त।
तँलाई जति भने पनि लागेन होइन, सासूसँग मुखमुखै नलाग भनेको होइन?
आमा, तपाईँले के गर्नुभएको यो? हँ, के गरे? अहिले यो गाउँ समाजले देख्यो भने के भन्छ? घरमा तपाईँलाई काम गर्न गाह्रो भयो, दुःख भयो भनेर भाउजू एक्लै छ भनेर बिहे गरेर ल्याइ। आज मैले यही दिन देख्नलाई बिहे गरेँ हो? तपाईँको यस्तै व्यवहारले गर्दा ठिक छ बुहारी? हँ, यदि तपाईँलाई यो बुहारी मन परेको छैन भने छुट्याएर राख्नुहोस्।
यदि तपाईँलाई यो बुहारी मन परेको छैन भने छुट्याएर राख्नुहोस्। तपाईँलाई सुख होला, भाउजूलाई राम्रो होला भनेर बिहे गरेर ल्याएको आज यही दिन देख्नलाई हो। तपाईँलाई मन परेको छैन भने हामीलाई हाम्रो भाग दिनुहोस्, हामी छुट्टा गरेर बस्छौँ। रातो दिनको यो के को कचकच हो?
भयो हजुर, आमालाई धेरै नकराउनुहोस्। हजुरको आमा कस्तो हुनुहुँदो रहेछ भनेर मैले चिनिसकेँ।
तिमी सोझी भएर आमाले यसरी हेप्नु भएको, धेरै सोझी पनि हुने होइन। नौली बुहारी हो भन्दैमा सोझी भएर भन्नु पर्दैन। यो घरका मान्छे कस्ता छन्, जस्ता छन् जस्तालाई त्यस्तै व्यवहार गर्ने हो। तिमीलाई जस्तो व्यवहार यिनले अहिले भाउजूलाई गर्नु त, भाउजूले यिनलाई टिपेर बारीको कान्लामा फाल्छन्। सोझी पायो भनेर हेप्ने, बिहे गरे एक महिना भएको छैन, के हो यस्तो रणाको? हँ, एक दिन होइन, दुई दिन होइन। हेर आमा, तिम्रो यस्तो पाराले घरमा चल्दैन। बस्ने भए बस, नबस्ने भए खुरुक्क निस्केर जाऊ।
ए छोरा के भयो?
केही पनि भएको छैन, सोध्दैन तिम्रै बुढीलाई के भयो। म त बारीबाट आइरहेको छु, तिम्रै बुढीको पारा यहाँ आएर के हो भइरहेको छु त आफै, मलाई के भयो के भयो भन्दा हुनुसम्म भइसक्यो।
जेसुकै आमा किन निस्किने घर छोडेर?
यहाँ
अलि छुचो बानी छ त नि, बोल्न अलि छुचो बोल्छ, छुचो बोल्छ भन्दा घर निकाल्ने कुरा हो नि। तँलाई पाएर हुर्काइ त्यही आमाले होइन? अहिले विशेष सबै यत्रो बनाएर घारे बनाएर 6 फिट अग्लो बनाएको छस्, यत्रा तिग्रा बनाएको छ, त्यसै बनेको हुन् ती। तेरि आमा त मैले बनाएको त हुन्थ्यो हात खुट्टा।
घरबाट होइन, उस्तै पऱ्यो भने गाउँबाट निकाल्न सक्छु मैले।
कसरी निकाल्छ निकाल्छ त्यो नम्बर छ घर, मैले नदिएसम्म त केही पाउनु छ घरको। के भयो बुढी? तँ त बुहारीलाई लिएर आउँछु भने निस्किन्छु बाहिर, किन यहाँ बसिस झगडा गरेर? तँ पनि बुहारीलाई लिएर भित्र गएर बस, बढी नबोल, आफ्नै आमा हो जे भए पनि।
बस्न त परिहाल्यो नि, घरै हो, यहाँ नबसेर कहाँ जाने?
घरे जा भनेर बस्छ भनेको छु नि, त्यही भएर त बस भनेको नि। जा खुर्को भित्र गएर बस अहिले।
एक पटक होइन, दुई पटक होइन, पटक पटक बुहारीको जगल्टा भुल्टाउने यो के पारा हो आमाको? यस्तै हुन्छ आमाको यो पारा?
बानी अलिक छुचो बानी छ, जल्दै भुत्लाइरह आज।
सोध्नु न के भुत्लायो भनेर, मलाई सोधिरहनु पर्छ र जगल्टा भुत्लायो के भुत्लायो भनेर। जाउ,
तँ नि भित्र हिँड, नौली बुहारीलाई जे पाइ त्यही भनेर बठान नदिएर छोरो समेत उतै ला अहिले। गोर्ने बेला तिनी चाहिन्छ होला नि।
ल हेर, त्यो पल्लो घरको बुहारीलाई कति दुःख दिएका छन् ती नौली बुहारीलाई। नन्नले त्यसै गर्छे, सासूले त्यसै गर्छे। हेर त त्यहाँ हाम्रोमा त त्यही एउटा नन्न अलिकति बुझ्दिनँ, त्यति भए पनि तिमी चित्त नदुखाऊ। जे भए पनि छोरो छ, म छु, हामीले माया गरिहाल्छौँ नि, किन चित्त दुखाउँछौ?
हुन त हो नि बुवा, हाम्रो घरमा धेरै सदस्य त छैन, भएको एउटा नन्दले पनि कुरा नबुझ्दाखेरि साह्रै मन दुख्दो रहेछ।
हुन त हो नि बुहारी, आमा दुई चार दिन भयो माइत गएको, तिमीसँग मिल्ली काम गर्ली सघाउली भनेर भनेको झन्झन साँडो पो भएर निस्की। यो चाहिँ भएन है, सम्झाए छोरा, नभए दुई चार झापड लाएर भने त्यसलाई सम्झा।
अब तपाईँहरूको डर भर्ता नमानेर बिग्रेको बहिनीलाई के मैले दुई चार झापड हान्दैमा छोडिदिने त? अब हुर्किए बढेकी बहिनी, अब त्यसलाई अलिकति गाली गऱ्यो कि रुन थालिहाल्छ। अब त्यसलाई कसरी सम्झाउने? सम्झाउने भनेको तपाईँहरूले हो, म त केही भन्दैन बा।
त्यस्तो नसोच छोरा, यो घरमा छन्जेल त्यो बहिनी तेरो पनि अधीनमा हो, मेरो पनि अधीनमा हो। दुई चार थप्पड तैँले लाउँदा केही हुँदैन, कसैले केही भन्दैन, म छु नि, कसैले केही भन्यो भने म भनौँला। भोलि अर्काको घरमा जाने जात दायाँ बायाँ केही होला, त्यसको जिम्मा त तैँले र मैले लिनु पऱ्यो नि छोरा। भोलि के गरी इज्जत फ्याँकेर हिँड्यो भने बदनाम त तेरो र मेरो हुने हो, त्यो भाउजूको नि हुने हो। बेलैमा विचार गर्नुपर्छ, दुई चार थप्पड लाउँदा केही पनि हुँदैन।
होइन बा, यो गल्ती न मेरो न तपाईँको हो। छोरी बिगार्नु भनेको सबैभन्दा गल्ती आमाको छ। आमाले सुधार्नु पर्ने हो नि त छोरीलाई त। अलिकति हप्की दप्की गरेको भए के बहिनी यसरी बिग्रिन्थ्यो त? अब जहाँ लगे पछि पछि लाने, जे भन्यो त्यही गर्ने, यस्तो हो भने बहिनी कसरी सुध्रिन्छ त बा?
पराई घर जाने छोरी चेली हो बुवा, हामीले नानीलाई सबै कुरा सिकाएर पठाउनु पर्छ, पछि हामीलाई गाल नआओस्।
ठिकै छ बुहारी, तिमीले राम्रो कुरा गर्यौ। अब तिम्रो सासू माइतबाट आएपछि त्यसलाई राम्रोसँग सम्झाउनुपर्छ, त्यसलाई राम्रोसँग घर व्यवहार सबै कुरा सिकाउनुपर्छ। छोराले पनि त्यसै गर्नु। ल बाहिर कति काम छ तिम्रो गरेर आऊ जाऊ।
हुन्छ बा, हजुर पनि यो बहिनी यस्तो गर्यो उस्तो गर्यो भन्नु धेरै चिन्ता नगर्नुहोस्, आराम गर्नुहोस्, हामी बाहिर काम गर्दै गर्छौँ। जमिन।
तिमी चिन्ता नगर बुढी, मलाई जन्म दिने आमाले यतिसम्म गर्लिन् भनेर मैले सोचेको पनि थिइनँ। उसैले राम्रो होला, उनीहरूले राम्रो होला भनेर बिहे गरेर ल्याएको आज यही दिन देख्ने रहेछ। बुढापाखाबाट सुनेको थिएँ छोरा मान्छे बिहे गरेपछि सबैबाट एक्लै हुन्छ अरे, तर आज आफ्नै आँखाले भोकियो पनि देखियो पनि, त्यो पनि आफ्नै जन्म दिने आमाबाट।
सायद यही भएर होला बिहे गरे गाउँका दाजुभाइहरू एक महिनामा छुटेर बस्ने।
मैले एकरत्ती पनि सोचेकी थिइनँ तपाईँकी आमा यस्तो पापी हुनुहुन्छ भनेर। यस्तै हुनुहुन्छ भन्ने थाहा पाएको भए म यो घरमा पाइला पनि टेक्ने थिएन।
तिमी म भनेर आएको, अरूले के भन्छ कसो भन्छ भनेर कुरा चासो नगर। मैले त आमालाई देवी जस्तो सम्झेको थिएँ, तर मेरो आफ्नै आमा यस्तो राक्षस जस्तो हुँदो रहेछ भनेर मलाई थाहा थिएन। आज प्रत्यक्ष आँखाले देखेँ मैले। बिचरा तिमीलाई त लाग्दो होला नि सासु आमाले पनि छोरीको जस्तै व्यवहार गरेर राखेको हुन्थ्यो भनेर, तर के गर्नु, यो आमा सासूको नाममा कलङ्क भएर निक्ली आज।
सायद अब त तपाईँलाई पनि कस्ती श्रीमती बेगरी भनेर गाउँघरमा कुरा काट्न थाल्छन् होला। पराईकी छोरी यही घरमा भित्री भनेर कस्ती अलक्षिणी रहेछ भनेर कुरा काट्न थाल्छन् नि। यी सबै कुरामा मै त दोषी देखिने होला नि।
हेर बुढी, दुनियाँमा सबैभन्दा ठुलो कुरो जोडा गतिलो हुनुपर्छ। यदि जोडा गतिलो छ भने दुनियाँले के भन्छ कसो भन्छ त्यस्ता कुराले केही फरक पर्नेवाला छैन। जस्तो जे भए पनि तिमी मेरो श्रीमती हो, तिमीलाई बुझ्ने म छु, कसले के भन्छ त्यो कुरामा ध्यान नदेऊ।
मैले तपाईँलाई अनि तपाईँले मलाई मात्रै बुझेर कहाँ हुने रहेछ र? झ्याम झ्यान्ती पञ्चेबाजा बजाएर लक्ष्मीको नाम दिएर घरभित्र भित्र आउँछन् अनि केही दिन पछाडि राक्षसनीको उपनाम दिँदै सराप्दै हिँड्छन्। यही त रहेछ नि बिहे भन्ने चिज, होइन र हजुर?
बिचरा यो घरमा भित्रै बसी कति खुसी र सुखी भएर बस्छु भनेर आएको थियो होला, तर सोचे जस्तो भएन भनेर कति पनि पिर नगर। जाऊ, पल्लो कोठामा भाउजू हुनुहुन्छ, त्यहीँ बस। आज मेरो दिमागले काम गरेको छैन, एकछिन सुत्छु म, जाऊ तिमी।
भयो हजुर, धेरै पिर नगर्नुहोस्, बरु हजुर एकछिन आराम गर्नुहोस्, म दिदीसँग गएर मन भुलाएर आउँछु।
ल ल जाऊ।
होइन बुढी, त्यो नौली बुहारीलाई कति देख्न सक्नुहोस्, भर्खर आइछ नयाँ नयाँ कुरो राम्ररी सिकाउने अराउने नगरेर खालि करायो करायो गर्ने, पछि गएर अब हातबाट बस्यो भने तिनी छोराबुहारीले पाल्ने हुन् हामीलाई। त्यस कारणले अहिले चाहिँ राम्रो व्यवहार गर्ने, नयाँ नयाँ काम सिकाउने। अब छोराले अहिले आएर घर निस्किछन् भन्न भ्यायो भने पछि के के भन्ने थाहा छैन, त्यो कुरा सुधारिदिइहाल है तेरो मुख।
होइन, कस्तो कुरा गर्नुभएको हजुरले? आफूले पाएको छोरो र ल्याएको बुहारीसँग म झुकेर बसौँ?
होइन, झुकेर बस्नु भन्ने कसले भनेको छ तँलाई? अलिकति कम मुख चला, नयाँ बुहारी हो, अब अहिले केटी हुन्, अलिकति राम्ररी सम्झाउनु मात्रै गर, गाली नगर मात्रै भन्न खोजेँ मैले। आखिर हाम्रो हातबाट बसिहाल्यो, अब बस्नु बेला भयो, अब यिनी छोराबुहारीले पाल्ने ताल्ने हुन् भनेपछि यिनीहरूलाई टाढा बनाएर पछि हामीलाई कसले हेर्छ?
त्यही त नि बुवा, पहिलाको पुरानो जमानाको जस्तो बुहारीहरू अहिलेका बुहारीहरू त्यसरी सहेर बस्ने कोही पनि आउँदैनन्। सानो सानो कुरामा पनि फाटो त आइहाल्छ। त्यही भएर हामीले आमालाई सम्झाएको सम्झै छौँ, आमाले पनि खै कुरै सुन्नुहुन्न। बिचरा यो कान्छी बहिनी हेर्नु न, यो घरमा भित्रेको कति नै भएको छ र, जब एक महिना भएको छ। नजानेको कुरा त आमाले पनि राम्रैसँग सम्झाइदिए हुन्थ्यो जस्तो लाग्छ। जति भने पनि आमा रिसाइहाल्नुहुन्छ के, सानो सानो कुरामा आमाको पनि रिसाउने बानी छ। अब बिस्तारै कान्छीले पनि बुझ्लिन् नि यो कुरा त।
इष्टमित्र आफन्त कोही पनि चिनेकी छैन, त्यसमाथि हजुरहरूले यो घरमा मलाई सिकाउनु पर्ने ठाउँमा उल्टै दोषी देखाउनुहुन्छ। अब मैले भन्नु केही पनि छैन।
बुहारी, सासु आमाले वचन लगायो भनेर सानो मन नगराउ, किन गराउँछौ? आखिर नयाँ नयाँमा सबैको यस्तै हो। अब नयाँ घरको संस्कार थाहा हुन्न, आनी बानी थाहा हुन्न, तिमीले पनि केही सानोतिनो काम गर्दा त्रुटि हुन्छ, त्रुटि गरेपछि अब सासूहरूले बुहारीले अलिअलि कराउँछन्, पछि पछि तिमीले पनि काम सिक्दै जान्छौ, सासु आमा पनि ठिकमा ठाउँमा आउँछ। हिजो बिहान तिम्रो दिदी आउँदाखेरि त्यस्तै काँचै थिए, सबै यहाँ आएर काम सिक्दा सिक्दै जान्ने भयो कि हो। आमा त्यस्तै कराइराख्थे, बानी त्यही हो। अहिले परिपक्व भइसकी, अहिले आमाले केही भन्नै पर्दैन। अहिले अब त्यो भएर अब दिदीसँग मिलेर आमाले केही वचन लाने सर काम गर्दै जाऊ, अरू कुरो आमालाई भन्ने कुरो म भन्छु, त्यो अब दिदीसँग काम सिक्दै अगाडि बढ्दै गर।
त्यही त भने, यसलाई त अरू घरको जस्तो सासु पर्नुपर्ने, अनि चाल पाउँथे बल्ल पर। अरूको बुहारीलाई हेर त कति दुःख कष्ट परेको छ, तँलाई त के छ र? अर्काले पकाइदिएको खाएको छ, यसो लठक लठक एक घारी घाँस लिएर आएको छ, के चाहिँ दुःख छ र तँलाई?
चुप्पो लाग्नुहोस् आमा, तपाईँको पनि थुतुनो गतिलो भए पो हुन्छ त।
बुहारीलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने थाहा छैन? सबै बुहारी म जस्तै आउँछन्? अहिलेको जमानाको बुहारी कसले खपेर बस्छ? राम्रोसँग सम्झाउन सक्नुहुन्न?
ए अझै त पनि मेरो थुतुनो गतिलो छैन भन्छेस्? मेरो थुतुनो गतिलो नभए तैँले यत्रो वर्षसम्म कसरी घर धान्ने खाइस्? यदि मेरो थुतुनो गतिलो नभइदिए भए, मैले तँलाई सहयोग नगरे भए उहिले घर छोडेर जाँदी होस् त। किन यतिखेरसम्म बसेको यही घरमा?
हो, धेरै नकरा बुढी। त्यो जेठी बुहारी कसरी दुःख कष्ट सहेर बसेकी भन्ने कुरो मलाई मात्रै थाहा छ। अनि त्यहाँ माथि नयाँ बुहारी अगाडि धेरै नकरा। अहिले तँ बुहारी कान्छी, तिमी पनि जाऊ, छोरालाई बोलाएर ल्याऊ, उसलाई म सम्झाउँछु।
हुन्छ बुवा।